युवामा छ।
देशको आशा युवामै छ।
देशको भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भाग्य युवाकै हातमा छ।
देशको भविष्य युवाकै काँधमा छ।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
व्यावसायिक कृषि
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
देशको।
त्यही पैसाले हामीले पछि के गर्ने, व्यवसाय सुरु गर्ने हुन्न?
देशको
के व्यवसाय गर्ने त दाइ?
जुन व्यवसाय गर्दा पनि भइहाल्छ नि गणेश।
भरोसा युवामा छ।
ला खैरी खा, ला घाँस खा, घाँस खा खैरी, डाँठै नखाइदिने भने। काली पानी खाऊ, तिमी पानी खाऊ, पानी खाऊ। लो काली लाउ। ए बुढा,
हजुर।
बुढा,
फेरि हजुर। होइन, तिमी बुढा बुढा मात्रै भनेर भन्छौ, के भन्न आँटेकी हौ भन।
मेरो मनमा एउटा विचार आइछ के,
के विचार?
यो दुई चारवटा बाख्रा दुई चारवटा भैँसी पालेर हाम्रो गुजारा त टरिरहेछ है बुढा।
अँ अँ
अब बाबु पनि अहिले घरमै छ। अब यही बाबु घर भएको मौका पारेर 50-60वटा बाख्रो अनि 40-50वटा भैँसी थप्न पाएदेखि हामी पनि व्यावसायिक रूपमा ठुलै कृषक बन्थ्यौँ कि भनेर क्या बुढा। तिम्रो के छ विचार? यसपालि त हाम्रा वस्तुभाउ कस्तो राम्रो भएको छ, दुध पनि धेरै दिएको छ, हृष्टपुष्ट पो भएको छ त बुढा। मलाई त एकदम खुसी लागिरहेछ।
अब तिम्रो कुरो पनि बुझि नसक्नु छ, एकैछिनमा रिसाउँछौ एकैछिनमा खुसी हुन्छौ। अब किन खुसी नलागोस् त? तिमी हामीले मेहनत गरेर यी गाई बस्तुलाई बाख्रालाई अब पोसिलो खानेकुरा खुवाएकै छौँ। अब पशु चिकित्सकको सल्लाह बमोजिम माटेको खोरेतको औषधि गरेकै छौँ, अनि राम्रा हुँदैन नि त? राम्रा छन् हाम्रा यी साँडेहरू।
किर्या खाना दिएको पानी सबै पोखेर मर्यो। ए बुढा हेर न, यहाँ बाख्राले सबै पानी पोखाइहाल्यो, म लिएर आउँछु, तिमी नडराइकन बस है।
ल ल।
ए बाबु आज त छिटै आइछौ त, के खाजा खान्छौ भन त? ल के तालको केटा हो यो, आफू भने मायाले भुतुक्क भएर मर्ने, ऊ भने एक वचन बोल्दै नबोली जाने। ए बुढा होइन के भएको छ तिम्रो छोरालाई? बिहान पनि जुरुक्क उठेर बोल्दै नबोली हिँड्यो, अहिले पनि आएर बोल्दै नबोली भित्र छिर्यो। आफू भने कति माया गरेर बाबु के खान्छौ खाजा भनेर सोधेको, एक वचन पनि बोल्दैन। कोठामा हेऱ्यो टोलाएर मात्रै बस्छ, होइन कसैले टुनामुना लगाइदिएछन् कि क्या हो यसलाई?
के को टुनामुनाको कुरा गरे? अनि फेरि हिजो अस्ति चाहिँ मेरो राजा, मेरो बाबु, अनि आज चाहिँ मेरो छोरो। अनि आजकलको जमानामा पनि टुना र मुनाको कुरा हुन्छ?
अब केही समस्या पर्यो होला, अल्लारे उमेर।
अल्लारे उमेर हुन्छ नि, खुब अल्लारे उमेर। बिहाबारी गरेर घरको जिम्मेवारी उठाउने बेलामा खुब अल्लारे छ तिम्रो छोरो। यो केटाको ताल देख्दा त दिक्क भइसकेँ म त।
बिस्तारै बोल न, फेरि सुन्ला, सुन्यो भने कसरी रिसाउँछ।
रिसाए रिसाओस् त, हामीलाई चाहिँ रिस उठ्दैन। खुब व्यावसायिक खेती गर्छु, अर्ग्यानिक खेती गर्छु भनेर गफ दियो। ल गर्ला नि त भनेर भन्दा भन्दै के भएको यो केटो? दिनभरि कहाँ जाने हो, के गर्ने हो, के खाने हो, कोसा हिँड्ने हो, अत्तो पत्तो केही छैन। त्यसले हाम्रो ख्याल राख्नु पर्दैन?
कति चिच्याको, बिस्तारो बोल, सुन्ला।
के बोल्ने म बिस्तारै? त्यसले मलाई पाएको कि मैले त्यसले पाएको? हामीलाई चाहिँ रिस उठ्दैन? यसो घरको काममा सघाउला, बाउआमाको हात बटाउला भने त छैन भाइ। आऊ के?
त्यहाँ आएर कुटाइ खानु छ र?
मैले तिमीलाई अहिलेसम्म कहिल्यै कुट्या छ र? छिटो आउने कि नआउने?
तिम्रो रिस मरेकै हो त।
आऊ न आऊ।
हस्, जाऊ, मिठो खाजा बनाएर छोरालाई खुवाऊ।
ए बुढा, आज त्यो मिठो खाजा तिमीले बनाएर खाऊ त, कस्तो हुँदो रहेछ।
हजुर, हस्।
व्यावसायिक खेती गर्नलाई धेरै पैसा लाग्छ, सरकारले कतिजनाले हेरोस्।
त्यही त दाइ, किन बुझ्दैनन् कि हाम्रो देशका युवाहरू? अर्का देशमा गएर चाहिँ 17-18 घन्टा जे काम गर्दा नि हुने, आफ्नो देशमा चाहिँ त्यही काम गर्न लाज हुने।
अरूले के भन्छन् भनेर हुन्छ त? अरूले के गर्छन् कसो गर्छन् अरूको सवालै भएन त।
हामी आफ्नो काम सुरु गरौँ, उन्नति गरौँ, कसैले केही भन्दैन, भन्नेले भनिरहोस् न।
भुल्न हुन्न बाबु, भुल्न हुन्न। आफू जन्मेको जन्मभूमि र आफ्नी जन्म दिने आमालाई त भुल्न हुन्न जस्तो लाग्छ क्यारे मलाई त।
तिमीहरूलाई मैले जे भनिरहेकी छु त्यो कुरा गलत हो होइन? गाउँमै बसौँ, व्यवसाय खेती गरौँ। सागर दाइले बजार हेर्नुहुन्छ, हामी उत्पादन गरौँ।
बाबुआमासँगै बस्छु भनिस् भने दुःखै दुःखैमै जिन्दगी जान्छ।
हे सूर्य भगवान, रक्षा गर्नुहोस्। बाबु, बाबु अरुण, उठ्न है। ढोका लाएर सुतेको छ। बिहानको घाम यस्तो झलमल्ल भइसक्यो, यो केटो भने अहिलेसम्म उठ्दैन। बाबु अरुण, उठ्न भनेको।
उठे क्या कति कराएर।
बिहान यसो छिटो उठ्नु, घरको काम धन्दा गर्नु, यताउता हिन्डुल गर्नु, अनि पो जिउ निरोगी हुन्छ। ल छिटो उठेर तल आइज त, यहाँ दुध चिसो भइसक्यो।
ल ल ल, तातो दुध पिउलो, कति फतफत फतफत गरेको नि।
त्यो अरुणलाई पनि गिलासमा हालिदिएको, दुध सेलाउला उठ्दैन, त्यो कुनैमा हालिदेऊ, पछि उठेपछि तताएर दिनु।
अब तिम्रो छोरालाई तिमी नै सम्झाउ, सक्दिनँ म अब। झन् घरको काममा सघाउला, व्यवसाय सुरु गर्छु भन्यो, ल गर्ला त नि। गाउँले मान्छेहरूको अगाडि त्यो बाँझो बारीमा खेती गरेर इज्जत राख्छ कि भनेको, खै के हो के हो?
कति कराएको होला, उठिसके त। बिहान उठेदेखि कचकच गरेको छ, कचकच गरेको छ। अरू काम छैन तपाईँहरूको?
कसले गाली गरेको छ तँलाई? बिहान सबेर उठ भने कि त हुने तेरी आमाले।
मलाई त दिक्क लागिसक्यो यो घरको ताल देखेर। ए बेकार आएछु, बरु मरे पनि उतै मरिन्थ्यो।
के रे के रे के भनिस् अरे? ए अब त मुख मुखै पनि लाग्ने भएछ होइन? भित्र हिँड खुरुक्क, दुध तताइदिन्छु म।
पिउँदिनँ म, आफै पिउनु।
दुध पिउँदिनँ अरे, अनि कता हिँडेको त बाबु? ए बुढा सम्झाउ न यसलाई, केटो त दुधै नखाइकन हिँड्यो त।
भो भो धेरै नकराउ, जान देऊ यसलाई, भनेको नसुन्नेलाई। अब त छोरो आयो, बाउलाई केही सहयोग गर्ला, प्रविधि मैत्री खेती गर्ला भनेको।
के को प्रविधि मैत्री खेती हो नि? बाबुआ कहाँ गएको, छिटो बोलाएर ल्याऊ।
उसँगै आएका गाउँका केटाहरूले एउटा कृषि कर्म समातेर कत्रो उन्नति गरिसके, आफ्नोको ताल यस्तो छ।
के भएको? मैले त के बोल्नै हुँदैन, खालि रिसाएर हिँडिहाल्छ भने। के सोच्या छ के सोच्या छ यो केटाले? मैले त्यसलाई भन्न पनि के नै भनेको छु र? बिहान चाँडै उठ बाबु, सकेको काम धन्दा गर भने त हो नि। के के नै भने जस्तो गरेर खालि रिसाएर मात्रै हिँड्छ। आफ्नो छोरालाई त्यति पनि भन्न नपाउनु मैले। आफ्नी आमाले माया गरेको र गाली गरेको पनि बुझ्दैन।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।
अनि किन रिसाएर आउनुभयो त दाइ बाआमासँग?
त्यही त अनि, बिहान चाँडै उठेन, घरको काम सघाएन, कृषि व्यवसाय गरेन, जहिलेको कचकच जहिलेको कचकच।
त्यस्तो त सबैको बाआमाले भन्छन् नि, रिसाउनु पर्छ त दाइ।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।